नमस्कार, खरो प्रश्नको आजको यो संवाद श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र मानिया। अब कम्तीमा पनि संघीय प्रतिनिधि सभा र प्रदेश सभा नेपालको संविधान 2072 ले परिकल्पना गरे अनुसार गठन हुने अवस्था सृजना भएको छ। स्थानीय तहको 3 चरणको चुनाव पछाडि संघीय प्रतिनिधि सभा र प्रदेश सभाको 2 चरणमा निर्वाचन सम्पन्न हुँदै गर्दा यो निर्वाचनको वरिपरि घटेका घटनाक्रमहरू, राजनीतिक दलहरूले बनाएका गठबन्धन र यस पछाडिको परिणति, हाम्रो संविधानले जुन प्रकारको शासकीय स्वरूपको परिकल्पना गरेको छ, हामी जुन बाटोबाट अब सरकार बनाउने र मुलुकलाई स्थिरता दिने भन्दैछौँ, त्यसभित्रका विभिन्न पाटा र पक्षहरू आजको खरो प्रश्नमा हामी यही विषय र मानवाधिकारको विषय, नागरिक आन्दोलनका विषय पनि जोड्छौँ। खरो प्रश्नको खरो जवाबका लागि आज हामीसँग मानवाधिकार तथा शान्ति समाजका संस्थापक अध्यक्ष हुनुहुन्छ, नागरिक अधिकारकर्मी हुनुहुन्छ, मानवाधिकार अभियन्ता हुनुहुन्छ कृष्ण पहाडी आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
यो निर्वाचनको सुरक्षालाई लिएर जुन प्रकारको चासो र चिन्ता व्यक्त हुनुपर्ने हो, निर्वाचन एउटा महाअभियान त हो, तर निर्वाचनमा भयरहित वातावरणमा जनताले मत बाकसमा आफ्नो मत खसाल्ने अधिकार जसरी सुरक्षित हुनुपर्थ्यो, एकजनाको त निधन भइसक्यो, कतिपय घाइते भएछन्, एकजना पार्टीकै कार्यकर्ताको खुट्टा काट्नु पर्यो। यो जुन स्थिति सृजना भएको छ नि, तपाईँ एउटा नागरिक अभियान चलाइरहेको, मानवाधिकार अभियान चलाइरहेको, तपाईँका लागि यो कति संवेदनशील विषय हो?
दुर्भाग्यपूर्ण, अत्यन्तै दुःखद, किनभने हिंसा भनेको अपराध हो, तर हामीले हिंसालाई कसै कसैले गौरवान्वित गर्यौँ, महिमामण्डित गर्यौँ, हिंसालाई दण्डनीय बनाउँदै बनाइएन। त्यसले म दाङ गएको थिएँ नागरिक सभामा, वीरगञ्ज गएको थिएँ, विराटनगरमा शान्ति समाजका साथीहरूले गर्नुभयो नागरिक सभा। हिंसा अपराध हो, हिंसालाई चाहिँ क्षमा नगरौँ भनेर मैले सोझै आह्वान गरेको छु। र ती नेपाली
तर तपाईँ त्यही दाङ जानुभयो, त्यही दाङमा विस्फोट भयो, एकजनाको निधन त्यही ठाउँमा।
भयो हो, विनोद चौधरीजीको दुःखद निधन भयो, उहाँ म्यादी प्रहरी हुनुहुन्थ्यो। म फेरि पनि स्पष्ट गरौँ, नेपाली जनताप्रति साधुवाद। जस्तो सुकै प्रतिकूलतामा पनि नेपाली जनता मत हाल्नको लागि आतुर देखिए। लोकतन्त्रको विकल्प खोज्नेहरूलाई सबैभन्दा ठुलो झापड यो हो, हिंसाका पक्षधरहरूलाई सबैभन्दा ठुलो झापड यो हो। पहिलो चरणको निर्वाचनमा त्यत्रा विस्फोटनका घटना, अत्यधिक चिसोका बावजुद पनि 65% मतदान हुनु भने त्यसलाई अभूतपूर्व नै मान्नुपर्छ।
अझै चिसो बढी हुने अपेक्षा गरिएका जिल्लामा त 80% सम्म पनि मतदान भएको छ।
हजुर, त्यसकारण के भने सामूहिक रूपमा मानिसहरू गएर पनि मतदान गरेका छन्, जस्तो काठमाडौँबाट आफ्नो ठाउँमा गएर अघि। त्यसले सबैभन्दा आशावादी पक्ष चाहिँ के हो भने नेपालको राजनीतिमा जनता आफै लोकतन्त्र र मतदानप्रति यति जागरुक छन्, यी जनताले तह लगाउँछन्। भ्रष्ट, असक्षम र चाहिँ मतलब के भन्ने हिंसाको पक्षमा लाग्नेहरूलाई र हिंसालाई सौदाबाजीको विषय बनाउनेहरूलाई तह लगाउँछन्।
तर मतको प्रतिशत तपाईँले हेर्नुभयो भने दोस्रो चरणको निर्वाचन त अझै केही समय बाँकी छ। तपाईँ र म प्रत्यक्ष कुराकानी गर्दै गरेको समयको केही घन्टा पछाडि तपाईँ मौन अवधि आरम्भ हुन्छ, त्यस हिसाबले पनि हामी त्यो पाटोमा नपसौँला।
हजुर,
तर पहिलो चरणको चुनावमा जुन प्रकारको मत प्रतिशत खस्यो, संविधान सभाको 70मा 79%, स्थानीय तहको चुनावमा 74%, अहिले आएर 65%। यसमा चाहिँ यो प्रकारका जुन घटनाहरू शान्ति सुरक्षासँग सम्बन्धित घटनाहरू भए त्यसको हात छैन र?
छ घटेको निश्चित रूपमा विस्फोटनका घटनाले त्रास सिर्जना गरेको छ भने जो मतदाता मतदान गर्न आए त्यो साहसिक कृत्य हो। तर सरकारले र राजनीतिक दलहरूले चाहिँ जुन हिसाबमा हिंसाको निन्दा गर्नुपर्थ्यो, हिंसात्मक घटनामा लाग्नेहरूलाई कारवाहीको प्रक्रिया कानुन सम्मत गर्नुपर्थ्यो, त्यो चाहिँ अपेक्षाकृत भएन। अब त्यसको पछि छिनोफानो होला, लेखाजोखा होला,
तर राजनीतिक दलहरूले सरकारमा पनि राजनीतिक दलै जाने हो होइन, उहाँहरूले त यो घटनालाई संवेदनशील रूपमा लिएको देखियो र जसरी तपाईँ बोलिरहनु भएको छ।
तर एउटा बहस फेरि सुरु भयो, हिंसा गर्ने, ताण्डव मचाउने, मानिसहरू मार्ने, अनि फेरि आफ्ना कार्यकर्ता पक्राउ पऱ्यो भने वार्ताको नाममा छुटाउने, अनि फेरि कमजोर हुँदै गयो भने सहमति गरेर मन्त्री खाइहाल्ने, यो सिलसिला नै गलत छ। अब बहस के हो भने हिंसा भनेको संसारभरि अपराध हो, हिंसा क्षम्य हुँदैन, हिंसा दण्डनीय हुन्छ। जबसम्म हामी हिंसालाई दण्डनीय बनाउन सक्दैनौँ, हिंसात्मक कृत्यलाई महिमा मण्डित गर्ने काम भइरहन्छ। यो दुर्भाग्यपूर्ण छ।
तर तपाईँले त्यो हिंसालाई 2007 सालदेखि 2074 सालसम्म आजको दिनभित्रमा हेर्नुभयो भने हिंसा गर्नेहरूलाई कानुनी कारबाहीको कठघरामा ल्याएर यो तपाईँले भने जस्तै अन्तर्राष्ट्रिय अपराध हो भन्ने कुरा स्थापित गर्नुभयो कि हिंसा गर्नेहरूलाई नै तपाईँले चाहिँ साधुलाई सुली चोरलाई चौतारो बनाउनु भयो?
हो, काहीँ आत्मसमर्पण भयो, काहीँ पुरस्कृत गर्ने काम भयो। म आज पनि भन्छु धोका दिने काम भयो जस्तो अन्यथा नलागोस्, तर म दुईटा कुरामा माओवादी केन्द्रले माफी माग्नुपर्छ भन्छु। माफी मागेर मात्रै पुग्दैन। पहिलो कुरो, जग्गा जमिन कब्जा गरियो द्वन्द्वकालमा, 7 पटक उहाँहरू सरकारमा बस्नुभयो, 3-4 पटक त प्रधानमन्त्री नै बन्नुभयो, 3 पटक प्रधानमन्त्री बन्नुभयो।
3 पटक प्रधानमन्त्री।
आजसम्म पनि कब्जा गरिएका जग्गा जमिन नागरिकको फिर्ता गरिएको छैन। भोलि कब्जा गरिँदैन भन्ने ग्यारेन्टी के? एक, त्यसैले यो अवसर थियो माओवादीको लागि जग्गा जमिन फिर्ता गरेर भविष्यमा त्यस्तो कृत्य दोहोर्याइने छैन भन्ने त्यो कुराबाट उहाँहरू च्युत हुनुभयो, पहिलो कुरो। दोस्रो कुरो, तपाईँले बाबुरामजीकै केही कथनहरूलाई हेर्नुभयो भने उहाँले आफू प्रधानमन्त्री हुँदा पुष्पकमल दाहालजीले उब्रेका हतियार, शान्ति प्रक्रियामा नबुझाएका हतियार बेच्नु पर्यो, मैले मानिनँ भन्ने खालका कथन ल्याउनु भएको छ। अत्यन्तै दुर्भाग्यपूर्ण छ। किनभने मलाई सम्झना भएसम्म शान्ति प्रक्रिया सुरु भएपछि 3475 हतियार माओवादीले बुझायो। उनीहरूले बहस चलाए कि रगतसँग साटेको हतियार कसरी बुझाउने भनेर त्यहाँभित्र विद्रोह नै भयो भनिन्छ। ठुलो मात्रामा हतियार बाहिर राखे,
बाँकी हतियार खोइ भन्ने सन्दर्भमा पुष्पकमल दाहाल प्रचण्डले दिएको एउटा अभिव्यक्ति म त्यति बेला पनि पत्रकारिता गर्दै थिएँ, आज पनि गर्दैछु र म बिर्सन्न।
खोलाले बगायो भन्ने कुरो।
उहाँले खोलाले बगायो, कतिपय चाहिँ घर जल्दाखेरि पोलियो।
अब आउनुहोस् प्रश्न, उहाँकै प्रधानमन्त्रीले प्रधानमन्त्री भएको बेला पुष्पकमल दाहालजीले बेचौँ भन्नुभएको थियो, मैले मानिनँ भन्नुभएको छ। अहम प्रश्न, त्यो हतियार आज कहाँ छ? आज जुन हतियार पड्किरहेको छ कहीँ त्यो हतियार त होइन, तराईका सशस्त्र समूहहरूसँग त्यही हतियार पुगेको त छैन। त्यो त जघन्य अपराध हो नि त। तपाईँले शान्ति
भनेको त्यो विस्फोटक पदार्थ हुन सक्छ यहीँ थिए र आज कसैले त्यसलाई विस्फोट गराइदियो
हेर्नुहोस्, त्यो हतियार निश्चित रूपमा अहिले रोल्पा रुकुममा गएको छ, तपाईँले केही दिनपछि थाहा पाउनुहुन्छ, घटनाक्रम आउँछ। यो अत्यन्तै जघन्य अपराध के हो भने पहिला त जग्गा जमिन फिर्ता नगर्नु, दोस्रो कुरो खोलाले बगाएर चाहिँ आगलागीमा परेर समाप्त भयो भन्नु, अनि पछि हामीले उभारेका थियौँ भन्नु, त शान्ति प्रक्रिया त धोका दिएको भन्ने भइगयो नि। अब शान्ति
भने पछाडि आज पनि तपाईँको विश्वास चाहिँ के छ भने उहाँहरू राजनीतिक रूपमा चाहिँ शान्ति प्रक्रियामा आउनुभयो, तर शान्ति प्रक्रियाको हतियार व्यवस्थापनदेखि लिएर शान्ति प्रक्रियाको यथार्थ निचोडमा लैजाने कुरामा धोकाधडी गर्नुभयो। त्यसैको परिणति आज विभिन्न ठाउँमा बम विस्फोट
उहाँहरू नै शिकार हुनुहुन्छ भोलि, जसले त्यो हतियार हो।
हुनुभयो नि। जनार्दनजी कहाँ पनि पड्कियो, वर्षमानजी कहाँ पनि पड्कियो, स्वयं केपी ओलीको कार्यक्रममा पनि पड्किएको छ, सबै ठाउँमा पड्किएका छन्।
त्यसकारणले अरूलाई पूर्ण खाल्डो खन्नुहुन्छ भने त्यो खाल्डोमा आफै पनि पर्न सक्नुहुन्छ। र अझ खतरा त के छ भने म त ठुलो दुर्भाग्य देख्छु, भोलि कथित सशस्त्र समूह कुनै तराई पहाडकामा त्यो हतियार पुगेको प्रमाण फेला पर्यो भने त नेपालको राजनीतिमा उथलपुथल हुन सक्छ, बाह्य शक्तिहरूले जे पनि गर्न सक्छन् है।
तर तपाईँले अलि बढी किटेर भने जस्तो लाग्छ मलाई, होइन भने तपाईँले खण्डन गर्न सक्नुहुनेछ। यो पटकको विस्फोट, यो पटक जुन प्रकारका श्रृङ्खलाबद्ध घटनाहरू भइरहेछन्, यसको जिम्मेवारी कसैले लिएको छैन। राजनीतिक मागका लागि थियो भने त्यो अगाडि राजनीतिक माग राखिएको छैन, आपराधिक केही कुरा हो भने आपराधिक कुरा पनि बाहिर आएको छैन, इन्टेलिजेन्सले पनि त्यसलाई प्रुभ गरेको छैन। तपाईँ चाहिँ भनिरहनु भएको छ यो नेपाल कम्युनिस्ट पार्टीको काम हो।
हेर्नुहोस्, मैले यसो भनेको छु, उहाँहरू उत्ताउलिएर जनयुद्धको घोषणा गर्ने चरणमा गइसक्नुभयो, ढाँट्नुपर्ने केही पनि कुरा छैन।
विप्लवजीहरू
तर आवरण उहाँहरूको छ, तर त्यो आवरणको पछाडि यो आउटसोर्सिङ भन्छ नि या नेटवर्किङ भन्छ नि, को को अरू जोइन भएका छन् त्यो चाहिँ आश्चर्यजनक छ। जस्तो उदाहरण, म सानो उदाहरण दिन्छु। माओवादी केन्द्रका वर्तमान नेताहरूले द्वन्द्वकाल समाप्त भएपछि शान्ति प्रक्रियामा आएपछि के भन्नुहुन्थ्यो अरे भने, तपाईँहरू हामीलाई भन्नुहुन्थ्यो काङ्ग्रेसका नेताहरूसँग, हामीले पड्काएको भन्नुहुन्थ्यो, तर पड्काउनु त को को थिए भन्नुहुन्थ्यो अरे। भलै त्यो चलाकीको आवरण उहाँहरूले उहाँहरूको ढुवाङ ढुवाङ थाप्नुभयो अघि, तर यसमा मूलत नेपालमा गणतन्त्र नचाहने तबकाहरूको पनि आउटसोर्सिङ नेटवर्किङ दुवै छ।
भनेको आवरण एउटा कुरा हो,
यो चाहिँ फ्याक्ट हो।
तर एउटा राजनीतिक माग हो भने, किनभने हामीले नेपालको द्वन्द्व मात्रै हेरेका छैनौँ होइन।
हेर्नु, हिंसा राजनीतिक माग हुँदैन,
मैले तपाईँलाई सोध्न खोजेको चाहिँ यदि यो राजनीतिक क्रियाकलाप हो, उहाँहरूको मुद्दा राजनीतिक प्रकारको छ, सरकारसँग उहाँहरूको कुनै लडाइँ छ भने त उहाँहरूले त्यो घटना गरे पछाडि आपराधिक समूहले त जिम्मा लिन्छ।
होइन होइन, हामी एउटा कुरा बहसै अब के फेर्नुपर्छ भने नेपालमा मान्यता कुनै पनि माग राजनीतिक हुँदै हुँदैन। जहाँ हिंसा अवलम्बन छ, हिंसा चाहिँ अपराध हो। हिंसा भनेको क्रान्तिकारी पनि हुँदैन, हिंसा भनेको सामाजिक पनि हुँदैन, हिंसा विशुद्ध अपराध हुन्छ। हिंसा भनेको ठुलो हिंसा भयो भने त्यो मानवता विरुद्धको अपराध हुन्छ।
मैले तपाईँलाई यो प्रश्न किन सोधेको भने नि, मेरो यसभित्रको जड प्रश्न चाहिँ अर्को छ।
हजुर,
त्यो प्रश्न के भने तपाईँ भन्नुहुन्छ हिंसा कुनै पनि हालतमा त्यो राजनीतिक हुँदैन, हिंसा अपराधै हो होइन।
हिंसा अपराध हुन्छ, अपराध हुन्छ। हजुर,
तर हिंसालाई राजनीतिको आवरण कलेबर दिने काम 37 जना सर्वसाधारण, तपाईँ सम्झिनुहुन्छ अहिले चितवन जिल्लाको क्षेत्र नम्बर 3 मा पर्छ माडी होइन, ती मानिसहरू सर्वसाधारणहरू सेना चढेको आशंकामा भनिएको छ।
39 42 कति हुन्छ। हजुर हजुर,
सर्वसाधारण चढेको बस विस्फोट भयो, अरू दर्जनौँ मानिसहरू तपाईँ अङ्गभङ्ग भए, अहिले पनि उनीहरूको शरीर चाहिँ चल्ने र काम लाग्ने खालको छैन। अहिले चुनावमा पुष्पकमल दाहाल प्रचण्डले 3 बुँदे सहमति गरेर उनीहरूको स्वागत थाप्नुभयो, त्यो चाहिँ के हो?
हेर्नुहोस्, म स्पष्ट रूपमा भनौँ, त्यो मानवता विरुद्धको अपराध थियो। त्यसको रिसर्च गरेको छ शान्ति समाजले। त्यसमा 10-12 जना सेनाका मान्छे पनि चढेका थिए। तर सेनाका मान्छे चढे भन्दैमा आम नागरिक चढेको बसमा विस्फोट गराउन पाइँदैन। त्यो मानवता विरुद्धको अपराध थियो।
तर ती जनताको बाध्यता हेर्नुहोस् न तपाईँ, ती जनताको, ती बिचरा निमुखा जनताको बाध्यता, अब तिमी हाम्रा छोराछोरीलाई पढाइदिन्छौ भने, बेरोजगारहरूलाई रोजगार दिन्छौ भने, अङ्गभङ्ग भएकाहरूलाई जीवन वृत्ति दिन्छौ भने हामी तिमीलाई स्वागत गर्न तयार छौँ भनेर फुलको गुच्छा लिएर जानुपर्ने हालत के कारणले सिर्जना भयो?
यही त धोका भयो, धोका भयो नि त। पीडितहरूलाई राहत र न्याय भएन। माओवादी केन्द्रले कसरी सम्झौता गर्न पाउँछ पीडितसँग? त्यो त राज्यसँग पो सम्झौता हुनुपर्थ्यो।
गरिसक्नुभयो त तपाईँले हेर्नु भएन?
मैले थाहा पाएँ 3 बुँदे उहाँहरूले गर्नुभयो अघि। अझ दुर्भाग्य त उहाँहरूले नगरपालिकाको प्रतिनिधि पनि राख्नुभएको छ। अघि एउटा पार्टीले गरेको अपराधमा जननिर्वाचित नगरपालिका कसरी मिसिन सक्छ?
जुन नगरपालिकामा माओवादी केन्द्रले जनप्रतिनिधि जितेको छ
त्यसकारण दुईटा कुरा प्रष्ट रूपमा छन्, पीडितहरूलाई न्याय र राहत र मानवता विरुद्धका अपराधीहरूलाई कारबाही, दण्ड। त्यो दण्डनीय बनाउन सकेन। दलहरूले के गरे? नेपाली काङ्ग्रेसले यो कुरा उठायो, तर जब माओवादीसँग सत्ता साझेदारी गर्नुपर्ने भयो उसले माओवादीकै गुणगान गाउँदै हिँड्यो। एमाले यो कुरालाई उठायो, तर जब माओवादीसँग उनीहरूको मिल्ती भयो उहाँहरूले यो उठाउँदै गर्नुभयो। अझ म त भन्छु, यो जुन जग्गा जमिन पनि खोसिएको छ नि, अब के खड्ग ओलीजी कहाँ सोध्न जाने? काङ्ग्रेसले बाबुरामजीलाई बोकेको छ, अब के शेरबहादुर देउवाजी कहाँ जाने? यो प्रश्नको जवाफ त शेरबहादुरजी, खड्ग ओलीजी र पुष्पकमल दाहालजीले सामूहिक रूपमा दिनुपर्छ। राज्य फेल भयो, राज्यले पीडितलाई न्याय प्रदान गर्न असफल भयो। यसको परिणाम पीडितहरू चाहिँ अन्यत्र धाउनको लागि बाध्य भए।
भनेको यो चाहिँ सरकार, राज्य, राजनीतिक दलहरूप्रतिको अब यिनीहरूबाट चाहिँ हाम्रो केही हुँदैन, उनी नहुनु मामा भन्दा के भन्छन् नि, एउटा
हो नागरिक हो हजुर, त्यसकारणले नागरिकहरूको हताशा हो, नागरिकहरूको चाहिँ यहाँ दोष छैन अघि।
बाध्यतै भयो नि त्यो त, किनभने उनीहरूलाई त कसैले हेरेन आजसम्म, कोही जाने हिम्मत गरेन।
त्यसकारण तीनवटा प्रश्न छन्। हेर्नुहोस्, जब द्वन्द्व चर्किएको थियो रोल्पा रुकुममा, म अनुसन्धानको लागि रोल्पा रुकुम सल्यान जाजरकोट हाम्रो साथीहरू जानुभयो। हाम्रो रिपोर्ट 95 पेजमा लेखिएको थियो, माओवादीको एउटा मूल नारा राज्य सत्ता बाहेक अरू सबै भ्रम हो भन्ने। यही नारा नेपाली काङ्ग्रेस लगायत सबै पार्टीको ब्राकेटमा अब सबै यही भयो। अब कुनै सिद्धान्त आदर्श मूल
विश्वव्यापी कम्युनिस्टको सिद्धान्त पढ्ने हो भने त तपाईँले पनि कहीँ लेख्नु भएको छ, उनीहरूको राज्य सत्ता मात्रै एक प्राप्तिको अन्तिम सत्य हो।
अन्तिम सत्य हो। त्यसैले राज्य सत्तालाई हासिल गर्नको लागि पीडितको आँसुलाई चाहिँ धोका दिने र पीडितको टाउकोमाथि टेक्ने काम सबैले गरे, त्यो दुर्भाग्य हो।
तर जनता जुन ठाउँमा पुगे नि, तपाईँले भन्नुभयो जनता महान छन्, लोकतन्त्र बचाउन आवधिक निर्वाचनमा मत हाल्न, बम विस्फोटलाई पनि महत्त्व नदिकन गइरहेछन्, तर तिनै जनता, त्यही पार्टीले हिजो हामीलाई यो प्रकारको घटना गराएको थियो, यो अपराध हो भन्दा भन्दै उसैसँग सम्झौता र समझदारी गर्नुपर्ने हालतमा पुगे। अब नेपालमा मानवाधिकार भन्ने कुरा, लोकतन्त्र भन्ने कुरा, जनताको अधिकार भन्ने कुरा चाहिँ कहाँ गयो?
अब हेर्नुहोस्, निर्वाचन कसैले एउटा जित्दैमा उसले गरेका कुकर्मबाट आम माफी पाउँदैन। हामी कहाँ चाहिँ जनताबाट जित्यो, एउटा सानो चुनाव जितेर आयो भने पनि पुराना कुरा सातघात माफ भन्ने कुरा भयो। हिंसालाई त्यसैले त हेर्नुहोस् न, फर्केर आउँ हामी चक्र। हामीले शान्ति प्रक्रियालाई धोका दिने अस्त्रको रूपमा कतिपय राजनीतिक दलहरूले, हामीले त नभनौँ, राजनीतिक दलहरूले त्यसलाई प्रयोग गरे। त्यसको परिणाम के भयो भने अर्को हिंसा जन्मिँदै गयो। हिंसाको माध्यमबाटै राज्य सत्ता कब्जा गर्न सकिन्छ या बास बस्न सकिन्छ भन्ने मान्यता प्रबल हुँदै गयो। यो नै ठुलो दुर्भाग्य हो र जसले हिजो जुन कुकृत्य गर्यो त्यसको शिकार उनीहरू आफै हुन्छन्। मैले अशोकको कुरा बारम्बार उदाहरण दिन्छु, सम्राट अशोकको कुरा। कलिङ्गको लडाइँपछि चक्रवर्ती सम्राट अशोकमा यति ठुलो हीनताबोध र चाहिँ आफैप्रति वितृष्णा पैदा भयो। उहाँले सारा राजपाट लगभग त्यागेर चाहिँ उहाँले बुद्धिज्मको मतलब शरणमा उहाँ जानुभयो, लुम्बिनी आउनुभयो, अशोक स्तम्भ बनाउनु भयो। त्यत्रा चक्रवर्ती सम्राटले त त्याग्नुभयो भनेपछि यो हिंसाबाट आर्जन गरेको वैभव सत्ता मर्ने बेलामा आफैलाई पीडा दिन्छ, तपाईँको आत्माले धिक्कार्छ।
तर यो ब्रह्मज्ञान पहेँलो वस्त्रधारी कृष्ण पहाडीलाई भएर भएन क्या, यो ब्रह्मज्ञान सत्ताका लागि सबै प्रकारका मरिहत्ते गर्ने र सबै प्रकारका हरकत गर्नेहरूलाई चाहिँ कहिले हुन्छ?
हेर्नुहोस्, उहाँहरूको लागि त कुनै ज्ञान र ब्रह्मज्ञानको तात्विक भिन्नता नै रहेन। उहाँहरूको लागि त सत्ता नै अन्तिम सत्य। सत्तामा पुग्नको लागि पीडित समक्ष गएर नक्कली आँसु बगाउने, त्यो बाँदरमुडेको सम्झौता पनि त्यही हो नि। कति प्रतिबद्ध हुनुहुन्छ उहाँहरू, कतिपटक माफी माग्नुहुन्छ,
र फेरि त्यो कार्यान्वयन गर्ने उहाँको चाहिँ मार्गचित्र के हो फेरि?
त्यो त राज्यले गर्ने हो। राज्य त भनेको हुनुहुन्न,
अहिले त उहाँ राज्य, यस राज्य त तपाईँ हामी सबै भयौँ, तर सरकार त उहाँ होइन।
उहाँ होइन। त्यसैले एउटा पार्टीले गर्ने सम्झौता भनिएको छ। सम्भवतः उहाँहरू उत्साहित के हुनुभयो भने मेयरमा पनि स्थानीय निकायमा आफ्नै मान्छेले जितेको हुनाले उहाँहरू उत्साहित हुनुभयो। अघि एउटा चुनाव जित्दैमा विगतका सात खतहरु माफ हुँदैनन्। मानवता विरुद्धको अपराध दण्डनीय हुन्छ, त्यो ठुलो अपराध हो। त्यस्तो प्रवृत्तिलाई परास्त गर्न नसक्दा अर्को मानवता विरुद्धको अपराध जन्म हुन्छ, जसको शिकार नेपाल हुन गइरहेको छ। त्यसैले प्रारम्भमै यो देश र जनतालाई गाली गर्ने एउटा तब्का, विखण्डनका कथित कुरा गर्ने र हिंसाको वकालत गर्नेहरूलाई निर्ममतापूर्वक शाब्दिक हिसाबले, नैतिक हिसाबले प्रहार गर्नुपर्छ। मैले भौतिक हिसाबले भनेको होइन
तर त्यही निर्वाचनमा फेरि फर्केर आउँछु कृष्णजी, जस्तै निर्वाचनमा यस प्रकारका घटनाहरू भइरहेछ, तपाईँको, मेरो र हामी सबैको शान्ति सुरक्षा अमन चयन कायम गर्ने दायित्व त सरकारको हो।
हो।
त्यसैका लागि हामीले कर तिरेका छौँ।
हजुर,
हामीले नागरिकता पाउनु भनेको तिमीले शान्ति सुरक्षा पाउँछौ पनि भने होला, तर मुलुकमा गृहमन्त्री नै छैन, 64 चाहिँ मन्त्री छन्।
अब हेर्नुहोस्, यसको जवाब त जनताले देलान्। अब जनताले अब कस्तो अनुभव गरेको छ है, तर म के दुर्भाग्यको शिकार भएको भन्छु भने नि, अब नीति मूल्य मान्यता केही पनि रहेन, सत्ता नै अन्तिम स्वार्थ रह्यो। सत्ता नै अन्तिम स्वार्थ हुँदा आफ्ना विचार नीति नमिल्नेसँग पनि दुवै पक्षले सहमति गरेर मोर्चा बनाएका छन्, होइन? अब यो मोर्चाको बारेमा सानो एउटा किस्सा सुनौ, त्यो हिंसासँग सम्बन्धित छ। एकजना विख्यात विद्वान संसारकोलाई एकजना सुन्दरीले प्रस्ताव राख्नुभएछ, तपाईँ र म बिहा गरौँ। विद्वानले भन्नुभएछ, कारण के हो त?
हामीले सुन्दाखेरिमा सोक्रेट्ससँग भन्ने छ,
सायद अरू अघि उहाँले के भन्नुभएछ भने, किन त, कारण के हो त भन्दाखेरि उहाँले जवाब दिनुभएछ, तपाईँ जस्तो सुन्दर र म जस्तो रूपवान सन्तान जन्मियो भने बडो ठुलो उपलब्धि हुन्छ प्रस्ताव थियो।
त्यो चाहिँ सुन्दरीको प्रस्ताव थियो, म जस्तो सुन्दर तपाईँ जस्तो बुद्धि भएको,
तर विद्वान, सायद विद्वानको नाम अरू कोही हुनसक्छ, मैले भने विद्वानको नाम कोही जे होस्, उहाँले के भन्नुभएछ भने, तर तपाईँको जस्तो के अरे विद्वता बुद्धि र मेरो जस्तो रूप भएको सन्तान जन्मियो भने के हुन्छ?
बुद्धि भएको।
हेर्नुहोस्, नेपालको राजनीतिमा जुन वाम गठबन्धन र काङ्ग्रेस नेतृत्वमा गठबन्धन भएको छ, यसको सुखद पक्ष एउटा छ। त्यो सुखद पक्ष के हो भने नेपालको राजनीतिमा सङ्ख्यामा धेरै नभए पनि जडसूत्रवादी र सङ्कीर्णतावादीहरू असाध्य चलायमान छन्, दुःख दिन्छन्, यिनीहरूले पिरोल्छन्। एउटाले सङ्कीर्णतावादीलाई आफूभित्र समाहित गर्ने प्रयत्न गरेको छ, एउटा गठबन्धनले जडसूत्रवादीलाई आफूभित्र समायोजन गर्ने प्रयत्न गरेको छ। टाउको मूल स्वतन्त्रताकै पक्षधर छन् काङ्ग्रेस र एमाले, आपत्ति भएन। तर अघि मैले भने जस्तो त्यो जडसूत्रवाद र सङ्कीर्णतावाद चाहिँ दुवैकोमा चाहिँ हाबी हुन थाल्यो भने परिणाम के हुन सक्छ? त्यसकारण यहाँनिर फेरि हिंसाको कुरामा हामी आउँ। यो अहिले जुन बमहरू पड्किरहेको छ, म साहस गर्छु, हिजो पनि माओवादी हिंसा उत्कर्षमा हुँदा म रोल्पा, रुकुम, सल्यान, जाजरकोट बारम्बार गएर हिंसाको कुनै भविष्य छैन भने, मैले वीरगञ्जमा गएर नागरिक सभामा शान्ति समाजको भने तराईका कथित सशस्त्र समूहलाई निशस्त्र गर्न भारतले मद्दत गर्नुपर्छ, यो नै नेपालीको भरोसा जित्ने अवसर हो। विराटनगरदेखि दाङसम्म गएर हामीले भन्यौँ, दाङ बुटवलसम्म गएर कि यो हिंसा जुन छ यो चाहिँ अपराध हो, हामीलाई स्वीकार्य छैन। यति मात्रै साहस राजनीतिक दलहरूले व्यापक रूपमा गरेको भए सायद स्थिति अर्कै हुन्थ्यो।
तर उहाँहरूको प्रस्तुति त कस्तो देखियो भने उहाँहरूलाई निर्वाचनमा आफ्ना उम्मेदवारलाई आफूलाई मत माग्दामा फुर्सद छैन, आफूले 2/3 ल्याउने र आफूले बहुमत ल्याउने गडलङ्का हाँक्दा पनि फुर्सद छैन, यो बम विस्फोटबाट आफ्नो उम्मेदवारै घाइते भएको छ, उसलाई भेट्ने फुर्सद पनि छैन र उहाँहरू यसलाई चाहिँ सामान्य घटनाका रूपमा जसरी नजरअन्दाज गरेर जानुभएको छ, परिणति के
हो त हिंसालाई बोक्ने काम एउटालाई के लाग्छ भने म सत्तामा पुगिनँ भने भोलि यसैलाई उफारेर चाहिँ म चाहिँ राजनीतिक लाभ लिन सक्छु भन्ने।
भनेको भोलि यो हतियार मैले चाहिन्छ, त्यसकारण अहिले दापभित्र नहालौँ
अर्कोलाई के लाग्दछ भने भोलि म सत्तामा पुगिनँ भने या सत्तामा पुगेँ भने पनि यसैसँग मिलिजुली गरेर विगतका दृष्टान्तहरूलाई हेर्दै भन्ने र त्यो गर्ने पक्ष जुन छ त्यसलाई पनि के लाग्दछ भने प्रयास गरिहालौँ न हिंसाको, भएन भने वार्ता छँदैछ, नभए सम्झौता छँदैछ। त्यो त गलत नजिर भयो। शान्ति प्रक्रियालाई धोका दियो, जनताले त जवाब माग्नुपर्छ, माफीसम्म पनि मागेको छैन, जनताको घर जग्गा कब्जा भएको छ, फिर्ता गरिएको छैन। यिनै हुन् दुर्घटनाका भोलि आधारहरू।
भने पछाडि आजको दिनमा जसले जे गरे पनि भयो, हतियार जसले निकाले पनि भयो, जसरी निकाले पनि भयो।
जसरी निकाले पनि भयो। र यस्तो नेपालको भू राजनीतिक संवेदनशीलताका कारणले गर्दाखेरि छिमेकका घटकहरूबाट, देशमा भन्दैन, छिमेकका घटकहरूबाट पनि त्यसलाई नजिकबाट च्याउने हुँदाखेरि त्यताबाट पनि लाभ लिन सकिन्छ कि भन्ने मानसिकता पनि विकास हुन गयो।
खरो प्रश्नको खरो जवाबका लागि आज हामीले अलि फरक विषय र फरक पात्र रोजेका छौँ। खास गरी मुलुक जसरी पछिल्लो पटक फेरि एउटा त्रासमा अल्झिएको छ, जकल्टिएको छ, जनता मतदान गर्न जानु छ मतदान केन्द्रमा, तर कति बेला विस्फोट हुन्छ थाहा छैन। उम्मेदवार मत माग्न जानु छ जनताको घरमा, उम्मेदवारकै घरमा बम पड्केको छ। मुलुकमा गृहमन्त्री छैनन्, सुरक्षा निकायहरू सम्पूर्ण रूपमा निर्वाचनको सुरक्षा दिन खटिएका छन्। अहिलेसम्म बम पड्काउने तत्त्व र पक्ष को हो त्यसको पनि सरकारले खुलासा गरेको छैन। राजनीतिक दलहरू यसप्रति गम्भीर नै छैनन्। मानवाधिकार कर्मीहरू बोलिरहेका छन्, जसरी कृष्ण पहाडीले पूर्व मेचीदेखि पश्चिम महाकालीका विभिन्न जिल्लामा गएर हिंसा क्षम्य हुँदैन र यो अपराध हो भन्दै गर्दा यति भन्ने हिम्मत पनि नागरिक अभियन्ताहरू गर्दैनन्, किनभने उनीहरूलाई भोलि आफू निकटको पार्टीको सरकार बन्यो भने उनीहरूलाई भिसी बन्नु छ, डिन बन्नु छ, रेक्टर बन्नु छ, राजदूत बन्नु छ, पाइएन भने एउटा जीएम भने पनि बन्नु छ। यो अवस्थामा जनताको साथी चाहिँ को? खरो प्रश्नमा एकैछिन विश्राममा जान्छौँ। खरो प्रश्नमा छौँ हामी, पुनः स्वागत छ। हामीसँग आज नागरिक अभियान चलाइरहनु भएको छ, मानवाधिकार कर्मी हुनुहुन्छ, मानवाधिकार तथा शान्ति समाजका संस्थापक अध्यक्ष हुनुहुन्छ कृष्ण पहाडी। खरो प्रश्नको खरो जवाफ नागरिकको आँखाबाट र नागरिकको भ्रमबाट दिँदै हुनुहुन्छ। पुनः स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो अहिले बढी हामी लोकतन्त्रको कुरा गरिरहेछौँ, हामी गणतन्त्रको कुरा गरिरहेछौँ, हामी नागरिक अधिकारको र मानवाधिकारको कुरा गरिरहेछौँ। विश्राम अगाडि पनि हामीले हिंसाका विभिन्न रूपका विषयमा कुराकानी गऱ्यौँ, तर अहिले चाहिँ फेरि एउटा हौवा फैलाइँदैछ, अब लोकतन्त्र नै समाप्त हुने भयो, अब अधिनायकवाद यो मुलुकमा हुने भयो, अब यो मुलुकमा बोल्न पनि पाइन्न, रुन र हाँस्न पनि पाइन्न। यस्तो परिदृश्य चाहिँ राजनीतिमा तपाईँ देखिरहनु भएको छ?
हेर्नुहोस्, दुईटा कुरा छन्। हामी फेरि सहमतीय पद्धतिबाट बहुमतीय पद्धतिमा जाँदैछौँ। मैले अघि दिएको कथाको उदाहरण जस्तो सुखद पक्षमा जान्छ कि दुखद पक्षमा जान्छ। जडसूत्रवाद र सङ्कीर्णतावादलाई दुईटा धाराहरूले, यी गठबन्धनका धाराहरूले आफूमा समाहित गरेर आफ्नो मूल चरित्रलाई जीवित राख्छन् कि उनीहरूको एजेन्डालाई ग्रहण गर्छन्। फर्केर आउनुहोस्, बहुमतीय पद्धतिमा जाँदा एकपटक कुनै कालखण्डमा नेकपा एमाले 57 दिनसम्म संसद अवरुद्ध गरेको हो। ठिक त्यस्तै 65 सालमा वामपन्थीहरूको वर्चस्व हुँदा संविधान सभामा नेपाली काङ्ग्रेसका मित्रहरूले दौरा सुरुवाल लाएर संसद अवरुद्ध गरेकै हो। अघि भोलि यो बहुमतीय पद्धति सत्तामा मिलेर नखाँदाखेरि यो उहाँहरूले यही चरित्रलाई दोहोऱ्याउनुहुन्छ कि भन्ने आशंका छ।
पात्र उनै हुन्,
पात्र उनै हुन्, प्रवृत्ति पनि उनै हो। सत्ता पाएनन् भने जे पनि गर्न सक्छन्,
सत्तामा हुँदा सबै जायज हुन्छ, सत्ताबाट ओर्लेपछि सबै नाजायज।
हजुर हो। अब दोस्रो कुरो हेर्नुहोस्, म सानो उदाहरण दिइहालौँ। राष्ट्रिय सुरक्षा भन्ने सबै देशको टप प्रायोरिटी हुन्छ, मानवाधिकार सम्मत हुनुपर्छ। म सानो नर्वेका भूतपूर्व प्रधानमन्त्रीको उदाहरण दिन्छु। यो फेब्रुअरीको फर्स्टमा, मतलब के भने पहिलो साता के भयो भने 2017 को नर्वेका पूर्व प्रधानमन्त्री बुल्डेनिक अथवा बोल्डेनिक भन्ने के नाम छ उहाँको, उहाँ अमेरिका जानुभयो। अमेरिकाको त्यो डुलेस एयरपोर्ट जुन वासिङटन नजिक छ, डलेस एयरपोर्ट, त्यहाँ उहाँलाई 1 घन्टा डिटेन अथवा चाहिँ छुट्टै पक्राउ जस्तो गरेर राख्यो, डिटेन भनिएको छ। लेखेको छ पासपोर्टमा नर्वेका पूर्व प्रधानमन्त्री भनेर,
कूटनीतिक पासपोर्ट हो त्यो।
होइन उहाँ पूर्व प्रधानमन्त्री हो कि लेखिएको छ। एउटा सम्मेलनमा त्यस्तै भाग लिन जानुभयो, त्यो पक्रियो, किनभने उहाँको पासपोर्टमा 2014मा इरानमा गएको छाप लागेको रहेछ। इरानसँग अमेरिकाको कटुताका कारणले किन भन उनीहरूको यो कुरो ठिक बेठिक मैले भनेको होइन। हेर्नुहोस्, मैले मानवाधिकार तथा शान्ति समाजको स्थापना गर्दा मानवाधिकार तथा भन्ने नाम नेपालमा अड्थ्यो। नेपालमा थुप्रै त्यसपछि मानवाधिकार तथा शान्ति राखेर संस्था खुले, कतिले त कन्फ्युज पनि गरे हाम्रै जस्तो हो कि भनेर नराम्रा कुरामा समेत। संसारमा पनि त्यसपछि ह्युमन राइट एन्ड पिस भनेर थुप्रै संस्था खोलेका छन्। र नर्वेका उहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पनि 2006मा प्रधानमन्त्री पद छोडेपछि Oslo Centre for Peace and Human Rights भनेर संस्था बनाउनु भयो। संसारमा थुप्रै मान्छेहरू राज्य शासनमा बसेपछि मानवाधिकार आन्दोलनमा लागेका छन्। अमेरिकाले गरेको म ठिक भन्दिनँ, तर एउटा पूर्व प्रधानमन्त्रीलाई पनि उसले एयरपोर्टमा मेरो राष्ट्रिय सुरक्षामा खतरा छ कि भनेर सोध्ने आँट गर्यो। हेर्नुहोस्, नेपालमा तपाईँ त्यो कल्पना गर्न सक्नुहुन्छ? राष्ट्रिय सुरक्षाको कुरा चाहिँ वास्तवमा यहाँ चाहिँ जुन सम्झौता गरेर गौण बनाउने प्रयत्न भयो, यसको ठुलो मूल्य तिर्नुपर्ने हुन सक्छ।
नेसनल सेक्युरिटीको विषयमा त तपाईँले जो टप प्रायोरिटीको कुरा गर्नुभयो, हामीले त त्यसलाई एजेन्डामै राखेनौँ।
हो, एजेन्डामा राख्यौँ मात्रै होइन, हामीले आत्मसमर्पण गऱ्यौँ र सम्झौता पनि गऱ्यौँ कतिपय हदमा। यसले हामीलाई खान सक्छ है, यसले हामीलाई खान सक्छ, बडो गम्भीर विषय छ। त्यसले म फेरि दोहोऱ्याउँछु, अमेरिकाले ठिक गर्यो भन्ने मेरो भनाइ होइन, तर हरेक देशको आफ्नो कानुन सम्मत उनीहरूले व्यवहार गर्छन्। तर नेपालमा पश्चिमका केही कूटनीतिज्ञहरू छाडा भएको त तपाईँले देख्नुभयो नि, देश निकाला गर्ने सामर्थ्य त यो देशले गरेन नि त। पर्सना नन ग्राटा भनेर अवाञ्छित हौ तिमी, मेरो देशको सुरक्षामा चाहिँ तिमी चाहिँ दखल दिन खोज्ने
तिमी जुन हैसियतमा यहाँ आएका छौ, जुन तिम्रो चाहिँ कूटनीतिक एउटा मर्यादा छ, त्यो नतोड।
नतोड। र यो कुरालाई मैले केही अगाडि सार्वजनिक किन गरेँ भने कान्तिपुरमा लेख लेखेर एउटा ठुलो प्रयास हुँदैछ पछाडि फेरि डकुमेन्टेसनको, यस्ता कुरालाई हावा दिनको लागि चाहिँ रिपोर्टहरू निकाल्ने आदि इत्यादि, त्यसमा पछि चर्चा गरौँला। फेरि फर्केर हामी आउँ, तपाईँले जुन नेपालको प्रश्न सोध्नु भएको थियो, हेर्नुहोस्, बन्दुक र बारुदलाई नेपाली जनताले विचारको माध्यमबाट परास्त गर्नेछन्, मतदानकै माध्यमबाट। स्थानीय तहको निर्वाचनहरू, 3 तहको निर्वाचन कसले सोचेको थियो यसै सहज रूपमा होला भनेर भयो। निर्वाचन आयोगले त बक्सा थापेको हो, प्रोसेसिङ गरेको हो, मत हाल्न जनता आफै आएका हुन्। त्यसैले नेपाली जनताको विवेकमाथि मलाई पूर्ण भरोसा छ।
तर त्यही विवेकलाई बिन्दुमा, केन्द्रबिन्दुमा राखेर चाहिँ अधिनायकवाद, त्यो पनि मत बाकसबाट आउँछ।
हेर्नुहोस्, कुरो के हुन्छ भने सत्ता आफ्नो हातमा प्राप्त गर्न र सत्ता आफ्नो हातमा भएन भने दुर्घटनाका सारा सम्भावनाहरूलाई यिनै दलहरूले खोल्छन्। अघि म त कतिसम्म भन्छु भने 62 सालमा दलहरू निरीह भएको र हामीले गरेको नागरिक आन्दोलनमै मिसिन आउनु परेको अवस्था पनि हामीले नेतृत्व गरेको डाक्टर देवेन्द्र पाण्डेले मैले त्यो दिन आउँदैन भने, त्यो दिन आउँदैन भन्ने चाहिँ केही पनि छैन।
तर त्यो बिर्सिसक्नुभयो, त्यो उहाँहरूले बिर्सिनुभयो 10 वर्ष।
तर एउटा कुरा सत्य हो, मैले बारम्बार भने कि नेपाली काङ्ग्रेसका मित्रहरूले यो अधिनायकवाद आउँछ, यो हौवा पिटाउनु हुँदैन, किनभने भोलि पनि यिनै दलसँग सहकार्य गर्नुपर्छ।
तर नेकपा एमाले र माओवादी केन्द्रमा पनि जुन प्रकारको एउटा गठबन्धन बन्न साथ अहङ्कार देखिया छ, त्यो पनि क्षम्य हो त नि।
म थप्दैछु, र माओवादी केन्द्र र एमालेका मित्रहरूले उत्ताउलिएर जुन हिसाबबाट गोएबल शैलीको केही प्रचार केही ठाउँमा गर्नुभएको छ, हो त्यो दुर्भाग्यपूर्ण हो, किनभने जनताको विवेकलाई चुनौती हो।
50 वर्ष शासन गर्छौँ,
5 वर्षपछि कसलाई शासन गर्ने?
के उहाँहरू आवधिक निर्वाचनको पक्षधर होइन भन्नु पर्यो?
हेर्नुहोस्, उहाँहरू कन्ट्र्याक्टमा मध्यावधि चुनाव भएन भने कन्ट्र्याक्टमा 5 वर्षको लागि मात्रै हो, 5 वर्ष
5 वर्षसम्म त अविश्वासको प्रस्ताव राख्न पाइँदैन, त्यस कारणले त्यो चाहिँ कन्फर्म भयो, त्यस पछाडि त भन्न सकिँदैन।
पाइँदैन अघि। हजुर हजुर, अनि संसद विघटन चाहिँ मध्यावधि भयो भने मात्रै भयो अघि, अविश्वासको प्रस्ताव त सरकार मात्रै जाने हो। त्यसैले जनताले 5 वर्षभन्दा बढीको कन्ट्र्याक्ट कसैलाई दिएकै छैन, त्यो 50 वर्ष भन्ने त्यो जनताको हातमा छ।
तपाईँले जो एलायन्सको विषयमा चाहिँ यो प्री एलायन्स जो हाम्रो बनाएको छ निर्वाचनभन्दा अगाडि होइन, यो अलायन्स फेरि चुनावकै परिणामका कारणले या व्यवहारका कारणले टुटेका उदाहरण पनि हामीसँग छ, नीतिश कुमार र लालुको।
हजुर, छन्, बिहारमै पनि भयो, र जसको विरुद्ध चुनाव लड्नुभयो बीजेपीको विरुद्ध, अहिले बीजेपीसँगै मिलेर सरकार बनाउनु भएको छ। मैले उदाहरण दिएँ नि,
त्यस कारणले यति धेरै यो गठबन्धनसँग आत्तिनुपर्ने, यो विषयमा चाहिँ सत्य सराप गर्नुपर्ने।
छैन। म तपाईँलाई भविष्यवाणी जस्तै भनौँ, राष्ट्रपतिको निर्वाचनपछि नै टुटफुटको एउटा प्रक्रिया सुरु हुन्छ।
तर त्यहाँ चाहिँ नीतिश र लालुको एलायन्स भन्दा हामी कहाँ चाहिँ अहिले आरजेडी र जेडीयुको भन्दा फरक चाहिँ उहाँहरू त पार्टी नै एकीकरण गर्ने भन्नुभएको छ नि त,
हेर्नुहोस्, पार्टी एकीकरण यो दलहरूको स्वतन्त्रताको कुरा हो। तर म तपाईँलाई दावाका साथ के कुरा बताउँछु भने नेकपा एमाले हासिल गरेका मतमध्ये कैयन मत एन्टी माओवादी छन्, माओवादी विरोधी छन् भने माओवादीभित्र पनि एन्टी माओवादी मतको प्रबलता छ, सरी एन्टी एमाले मतको प्रबलता छ।
एनटिएमाले मत।
त्यसकारण एकीकरण गर्नु उहाँहरूको स्वतन्त्रता हो, हामी यसमा टिप्पणी गर्दैनौँ।
तर घटनाक्रमहरूले र उहाँहरूको इतिहासले तपाईँलाई के भन्छ तपाईँको ब्रह्मज्ञानमा?
हेर्नुहोस्, सत्ता केन्द्रित मानसिकता त्यो जुनसुकै बेला पनि टुट्न सक्छ, त्यो दुर्घटनामा जान सक्छ। किनभने
नेपाली कङ्ग्रेस त्यसो भए यति धेरै किन हत्या होला?
हेर्नुहोस्, नेपाली काङ्ग्रेस आत्तिएको होइन, मैले देखेको कुरो चाहिँ नि नेपाली काङ्ग्रेसका केही नेताहरू आत्तिएको।
खास गरी प्रधानमन्त्री
मैले तपाईँलाई इन्डिकेट गरेँ नि, काङ्ग्रेस आत्तिनुपर्ने कारण के छ? किनभने काङ्ग्रेस उसको चुनावमा पनि 70को चुनावमा पनि पहिलो पार्टी हो, स्थानीय निर्वाचनमा पनि 15,000 भोटको मात्रै फरक पर्यो एमालेसँग अघि।
बराबरै जस्तै हो।
र नेपालको इतिहासको कालखण्डमा नेपाली काङ्ग्रेसको योगदान जुन छ त्यसले कैयन घटनालाई सहजीकरण गर्न गएर मद्दत पुगेको छ। भने मैले बारम्बार भनेको छु, काङ्ग्रेसलाई बाइपास गरेर नेपालको राजनीति अगाडि बढ्दैन, वामपन्थी शक्तिहरूलाई बाइपास गरेर पनि नेपालको राजनीति अगाडि बढ्दैन। जब यिनीहरू दुईटा ध्रुवमा विभाजित हुन्छन् र लड्न थाल्छन्, एक अर्कालाई आक्षेप लाउन थाल्छन्, चङ्गामा पुच्छर जोडिए जस्तो लोकतन्त्र विरोधी तबकाहरू यसमा गुण लाउँदै जान्छन्, अनि त्यो पुच्छरले चङ्गालाई झार्छ। त्यो सम्भव
2046 पछाडिको आजसम्मको परिवर्तनमा त वामपन्थी र लोकतान्त्रिक भन्ने कङ्ग्रेस सबैजसो परिवर्तनमा उनीहरू सँगै छन्। अब 15मा कम्युनिस्टहरूको आकार निकै सानो थियो, 7 सालमा त कम्युनिस्टहरूको कुनै परिभाषा र परिचय नै थिएन। तर अहिले चाहिँ उहाँहरू अब मिल्नु नै पर्दैन, यो गठबन्धनले पनि अब कङ्ग्रेस भन्ने चाहिँदैन, तिमी ओतलाएर बस भन्ने।
यो चुनावी नारा मात्रै हो। हेर्नुहोस्, चुनावी नारा हो। त्यसैले म दुईटा कुरा फेरि पनि प्रश्न दोहोऱ्याउँछु। जनताले भोट भनेको विवेकलाई बन्धक राखेर दिँदैनन्। मैले 100 मत हिजो ल्याएको थिएँ, तपाईँले 100 ल्याउनु भएको थियो, तपाईँ र म मिल्यौँ 200 भन्ने हो भने त चुनावै नगरे भइगयो नि।
चुनाव त उम्मेदवारलाई हेरेर हुन्छ, एजेन्डालाई हेरेर हुन्छ, स्थानीय परिस्थितिलाई हेरेर हुन्छ।
तपाईँले त्यो कुरा पनि उठाउनुभयो। यो पटक राजनीतिक दल र तिनका नेताले एउटा चिज भनेका छन्, अब राजनीतिक आन्दोलन सकियो, राजनीतिक क्रान्ति सकियो, अब समृद्धिको कुरा हो। साँच्चै हाम्रो राजनीतिक क्रान्ति, राजनीतिक माग, राजनीतिक आन्दोलन चाहिँ सकिया हो?
हेर्नुहोस्, अब फेरि संविधान सभाको निर्वाचन हुँदैन, सडकबाट संविधान परिवर्तन हुँदैन। जे हुन्छ सहमति सम्झौताबाट संसदबाटै संविधान संशोधन गरेर नेपालको राजनीतिक प्रक्रिया अगाडि बढ्छ। अमेरिकामा पनि गृहयुद्धपछि कस्तो अप्ठ्यारो परिस्थिति सिर्जना भएको थियो, वर्षौँ वर्ष लाग्यो। नेपालको राजनीतिले एउटा कोर्स चाहिँ सुरु लियो, एउटा गति चाहिँ लियो। चुनाव हुनु त्यसको सुखद सन्देश हो। त्यसैले म फेरि फर्केर आउँछु।
तर राजनीतिक मुद्दा मागहरू तपाईँ जस्तै तराई अहिले पनि तराईका केही दलहरू संविधान संशोधनलाई विषय बनाएर बसेका छन्। प्रदेशको सीमा अहिलेसम्म हामीले अझै पनि त्यसलाई रिभ्यू गर्न सक्ने ठाउँ छोडेका छौँ, नाम राखेकै छैन, राजधानी तोकेकै छैन, यी विषय पनि त बाँकी होला।
तोक्दै जान्छन्, क्षेत्र निर्धारण गरे अघि स्थानीय निकायको चुनाव भयो, त्यही निर्धारण भरै भयो। भारतमा पनि क्षेत्रवादको नारा चलेको छ, भारतमा पनि त राज्यहरू टुट्ने क्रमहरू निरन्तर छ, नयाँ राज्यहरू बन्ने क्रम निरन्तर छ। यो कुरालाई एकोमोडेट गर्दै जान्छ, सहजीकरण हुँदै जान्छ। त्यसैले त संसदमा सबैले चुनावमा भाग लिनु भनेको योभन्दा सुन्दर पक्ष के हुन सक्छ?
तर चुनावले सधैँ स्थिरता ल्याउँछ, चुनावले सधैँ शान्ति ल्याउँछ, चुनाव पछाडि समृद्धिको यात्रा आरम्भ हुन्छ भन्ने पनि छैन। चुनावकै कारण पनि मुलुकहरू विखण्डित भएको पनि उदाहरण छ।
हेर्नुहोस्, निर्वाचन भनेको लोकतन्त्रको मेरुदण्ड हो, प्राण हो। त्यो निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित हुनुपर्छ। जनताको विवेकलाई प्रस्फुटित हुन दिनुपर्छ। उदाहरणको लागि धनबाद र डनबाद अहिले हाबी भयो भन्ने छ। एक दुईजनालाई दिए पनि दुवै गठबन्धनले आपराधिक पृष्ठभूमिका मान्छेहरूलाई उम्मेदवार बनाएका छन्। यो छाडापन हो।
म त्यो प्रश्नमा आउँदै थिएँ, त्यही भएर एकातर्फ राजनीतिक आन्दोलन सकियो भन्ने, अर्कोतर्फ तपाईँ दुई दर्जन ठेकेदारहरू होइन विभिन्न आपराधिक क्रियाकलापमा संलग्न भएका मात्रै होइनन्, तपाईँ उसको अपराध अहिलेसम्म अदालतमा छ, ऊ उम्मेदवार छ, निर्वाचन आयोगले चुनावको 5 दिन अगाडि आएर भन्छ तिम्रो उम्मेदवारी रद्द भयो, तर ऊ चुनावमा भोट मागिरहेछ।
यसलाई हेर्नुहोस्, त्यसैले के हो भने आपराधिक वृत्ति जुन छ त्यसलाई निस्तेज गर्नुपर्छ। यो दोस्रो चरणमा अपराधको राजनीतिकरणको प्रक्रिया सुरु भयो अघि। र मैले त देशका विभिन्न भागमा जाँदा के देखेँ भने यति धेरै धन खर्च भएको छ, त्यो 25 लाखको सीमा छोड्नुहोस्, मान्छेले या त कहीँबाट पैसा ल्याएको छ। त्यसैले अब के हुन्छ भने भ्रष्टाचार बढेर जान सक्छ। यसै पनि नीतिगत भ्रष्टाचार तीव्र छ नेपालमा, त्यसको विरुद्ध नागरिक स्तरबाट आन्दोलन हुन सक्छ। म माथि पनि दबाब छ। मेरा इमान्दार साथीहरू जो 30औं वर्षदेखि मलाई साथ दिइरहनु भएको छ, यो पार्टीभित्रको भ्रष्टाचारको बारेमा कुरा उठाउनुहोस्, आन्दोलन गरौँ, आह्वान मात्रै गर्नुहोस् भन्नुभएको छ।
तपाईँलाई थपौँ त्यहाँनिर, तपाईँका लागि पनि यो कम्प्लिमेन्ट हुन्छ।
हजुर
यो चुनावमा मात्रै स्वतन्त्र रूपमा पर्यवेक्षण गरेका, तर त्यसको त तथ्याङ्क हुँदैन, अनुसन्धान 100% कहिले पनि हुँदैन, खर्बौँ रुपियाँको चलखेल भएको छ, तर कुनै बैङ्कबाट भएको छैन,
हजुर। त्यसैले यहाँ नीतिगत रूपमा के छ भने कालो धन जुन भनिन्छ, अवैध धन जुन भनिन्छ, नेपालबाट मात्र होइन बाहिरबाट पनि जुन आएको छ भनिन्छ, अब यसको त भरपाई त गर्नुपर्छ। उहाँहरूले भरपाई गर्दा राज्यकै स्रोतलाई उहाँहरूले कोट्याउने हो, दाई गर्ने हो, राज्यकै स्रोतमा दोहन गर्ने हो।
दोहन गर्ने हो।
त्यसैले त्यो दोहन गर्दाखेरि चाहिँ वितृष्णा त बढ्छ। त्यस कारणले सडकमा आन्दोलनहरू उठ्न सक्छ। त्यसमा विपक्ष जो रहन्छ त्यो बेला को रहन्छ थाहा छैन अहिले, विपक्षले त फेरि हावा भर्छ। त्यसकारण चेक एन्ड ब्यालेन्स गर्ने निकाय त हुन्छ। त्यसकारण नागरिक समाजको रूपमा बृहत्तर नागरिक समाज एउटै त परिकल्पना गर्न सकिँदैन, हामी सबैकै नागरिक समाजको हिस्सा हौँ। तर म स्पष्ट रूपमा के देख्दैछु भने आपराधिक मनोवृत्तिलाई मान्यता प्रदान गर्ने हिसाबले नेतृत्वहरू त्यो चाहिँ निर्देशित हुनु अत्यन्त नै दुर्भाग्यपूर्ण हो।
तर यो दल भन्ने नै रहेन। तपाईँले भन्नुभएको छ भोलि सत्तामा पुग्नेले चुप लागेर बस्ने या सडकमा पुग्नेले फेरि आन्दोलन गर्ने एउटा पाटो रह्यो, तर सबैजसो राजनीतिक दलले तपाईँकै भाषाको डनवाद र धनवादलाई असाध्यै धेरै प्रश्रय दिया देखियो, अब त चोखो नै बाँकी नरहने भयो।
हजुर, होइन, निर्वाचनले कतिलाई बढार्छ पहिलो कुरो, जो बढार्न सक्दैन सङ्गठित बलको आधारमा जो आउँछन् अर्को निर्वाचनले बढार्छन्। त्यसैले जनताले निगरानी गर्नुपर्छ, प्रेसले निगरानी गर्नुपर्छ। म प्रष्ट रूपमा तपाईँलाई भनौँ, गठबन्धनहरू बन्नु र त्यसले कति भोट ल्याउँछ भन्नुले आपराधिकरणलाई चाहिँ अनुमोदन चाहिँ गर्दैन, हिजोका हिंसालाई अनुमोदन गर्दैन। त्यसले हिंसा विरुद्ध नेपालमा आन्दोलन उठ्छ। फेरि पनि हिंसा विरुद्ध हेर्नुहोस्, जनता जागे भने, जनता किन जागे 62 63मा? त्यही हिंसालाई विश्राम हुन्छ भनेर पो जागेका हुन् त। फेरि हिंसा बौरिएपछि त अब जनता चुप लागेर बस्दैनन्।
तर भ्रष्टाचार विरुद्ध, अनाचार विरुद्ध, दुराचार विरुद्ध र राजनीतिक अपराधीकरण विरुद्ध चाहिँ जनता कहिले उठ्छन् होला?
अपराधको राजनीतिकरण, राजनीतिको अपराधीकरण त अलिअलि सधैँ थियो अघि, अपराधको राजनीतिकरणको प्रक्रियालाई खुलेआम अब मतको माध्यमबाट उहाँहरूले सौदाबाजीको विषय बनाउन खोज्नुभयो। त्यसकारण यहाँनिर अब हामी अलिकति प्रश्न गरौँ यो सबै सन्दर्भमा। आउने दिनहरू जसले जतिसुकै बहुमत ल्याए, बहुमत त एउटाको आउँछ, प्रश्न छ।
अघि सहज छैनन्। सत्तामा बसेर चाहिँ म चाहिँ के भने चुनाव जितिसके मैले गएर सबै जायज छन् भन्ने स्थिति हुँदैनन्। साना साना दलहरू पनि अस्तित्वमा आउँदैछन्, चुनौतीको रूपमा प्रस्तुत हुँदैछन्।
सत्तामा पुग्दैमा चाको कुरा गर्न सकिने भए भए त बालकृष्ण ढुङ्गेललाई आम माफी नै गराउनुहुन्थ्यो बाबुराम भट्टराईले।
होइन, खतरा त के छ भने तपाईँले नाम लिइहाल्नुभयो। अब उहाँहरू सपोज मान्नुहोस्, उहाँहरू सपोज सत्तामा आउनुभयो भने र आम माफी दिनुभयो भने आन्दोलन फेरि त्यहीँबाट सुरु हुन्छ। ठिक त्यस्तै उहाँहरू सत्तामा आउनु भएन भने पनि त्यो छुटाउनका लागि उहाँहरूले आन्दोलन गरेर त भन्नुहुन्छ होइन, द्वन्द्व त त्यहीँबाट सुरु हुन्छ। त्यसकारण विधिको राज्य, कानुनी शासन हामी कहाँ कहाँ छ
तपाईँले गठबन्धनलाई चाहिँ सकारात्मक रूपबाट बुझ्नुभयो।
होइन, सकारात्मक बिन्दुमा लान खोज्ने हो भने यो ठुलो चाहिँ मतलब के भने उपलब्धि हुन सक्छ।
अर्को एउटा हामीले निर्णय गरेका छौँ नि राजनीतिक रूपमा, संवैधानिक रूपमा, यो थ्रेसहोल्ड भन्ने, कतिले यसलाई चाहिँ अब दलहरूको सफलताको रूपमा बुझेका छन्, कतिले सिन्डिकेटको रूपमा बुझेका छन्। अब मुलुक द्विदलीय व्यवस्थातर्फ जाँदैछ भन्ने अपेक्षा पनि गरिरहेको छ। संसारमा द्विदलीय व्यवस्था भएका मुलुकले विकास पनि गरेका छन्, त्यहाँनिर राजनीतिक रूपमा सिन्डिकेट भएको पनि छ।
हेर्नुहोस्, दुई दलीय गएको छैन। निर्वाचनमा चुनाव चिन्ह एउटै लिएर लडेको भए दुई दलीय हुन्थ्यो अघि।
अबको परिणति भने
यो सत्ता केन्द्रित मानसिकताले भएका गठबन्धन मात्रै हुन्। विगतका अपराधहरूबाट क्षमा पाउन, सत्तामा आफू रहिरहने मानसिकताले केन्द्रित छ, पहिलो कुरो अघि। दोस्रो कुरो म भनौँ, दुई दलीय भयो भने तेस्रो मोर्चा जन्मिहाल्छ नि। दुइटैलाई मन नपराउनेहरू कहाँ चुप लाएर बस्छन्? नेपाली जनता जसले राजतन्त्रलाई विदा गरे, जसले माओवादीले खोजे जस्तो जनवादीकरणको सम्भावनालाई निस्तेज पारेर अन्त्य गरे, त्यसैका लागि उहाँहरूले हतियार लुकाउनु भयो। जनवादमा जानेछ भनेर त हतियार लुकाएको हो।
त्यसो भए अब वामपन्थी एउटा दल प्रजातान्त्रिक भनिने कङ्ग्रेस मात्रै हुन्छ, किनभने राप्रपाको मैले नेताहरूसँग पनि अन्तर्वार्ता गरेको छु, कङ्ग्रेससँग भर पर्छ हामी उहाँहरूसँग मिल्ने कि नमिल्ने भनेको बहस चाहिँ उहाँहरूले छेड्नु भएको छ।
होइन, राप्रपाभित्र दुईटा धार छ हेर्नुहोस्। जस्तो पशुपति शमशेर जबरा नेतृत्वको छ, उहाँको चुनाव पनि सिद्धिसकेका हुनाले म भन्छु सिन्धुपाल्चोक, उहाँ त बुद्धिमान हुनुहुँदो रहेछ। किनभने आजभन्दा झन्डै झन्डै 67 वर्ष अगाडि राणाशाही अन्त्य भयो। उहाँ त श्री 3 मोहन शमशेरको साखै नाति हो नि। तर श्री 3 पुनर्जीवित हुनुपर्छ, मलाई श्री 3को श्रीपेच चाहियो भने त उहाँले त कहीँ पनि बोल्नु भएन नि, उहाँ त जनतामै जानुभयो नि त।
कहिले भन्नु
जबकि आजभन्दा झन्डै झन्डै चाहिँ 10 वर्ष अगाडि उन्मूलन भएको राजतन्त्र त कोही कोही त अहिले पनि बुद्धिविलासको रूपमा फिर्ता हुनुपर्छ भन्दैछन्, थाक्छन्। मेरो उहाँहरूप्रति दया मात्रै छ, बुझ्नु भएन के रमाइलो गर्ने हो हामीले। त्यसैले न राजतन्त्र पुनर्जीवित हुन्छ नेपालमा, न माओवादीले पहिला खोजे जस्तो जनवादीकरण आउँछ, त्यो सम्भव नै छैन। दुईटा छिमेकीका कारणले पनि सम्भव छैन।
दलहरूको सङ्ख्या घट्दाखेरिमा चाहिँ राजनीतिक र सत्ताका लागि हुने अनावश्यक खेल हुन्छ नि, त्यो चाहिँ समापन हुन्छ।
अब यसका सकारात्मक पक्ष छन्, त्यसमा गयो भने धेरै चाहिँ उपलब्धि हासिल हुन्छ। अब दुर्भाग्यपूर्ण पक्षमा गयो भने दुर्घटनाका सम्भावना पनि हुन्छन्। मैले अघि तपाईँलाई उदाहरण दिइहालेँ नि, सत्तामा 5 वर्ष बाहिर बस्नु पर्यो भने यहाँ को को बौलाउँछन् हेर्नु, त्यो पनि हामीले हेर्न बाँकी छ। र सत्तामा 5 वर्ष बस्यो भने यहाँ कसले धरातल छोड्छन्, त्यो पनि हेर्न बाँकी छ। त्यसैले नागरिक समाज, प्रेस भनेको त्यो सत्ता निरङ्कुश हुन लाग्यो भने त्यसलाई नियन्त्रण गर्ने एउटा औजार हो, त्यो जागृत हुनु आवश्यक छ।
तर द्विदलीय व्यवस्था अर्थात् तीनवटा मात्रै दल मुलुकमा हुँदाखेरिमा मलाई यी तीनवटै दल मन पर्दैन। जस्तै निर्वाचनमा मत हाल्ने जुन प्रकारको नोटा थियो त्यो व्यवस्था त अहिले हामीले गरेनौँ, विश्वका धेरै देशले गरेका छन्। यी कुनै पनि उम्मेदवार मलाई मन पर्दैनन्, त्यस कारणले म चाहिँ यिनीहरूलाई मत हाल्दिनँ, असहमति मलाई गर्ने मौका दिइएन।
हेर्नु, नोटा भनेको नन अफ the above नोटामा एउटा विखेद छ। त्यो के हो भने कति मत नोटामा आयो भने फेरि निर्वाचन हुने, नभए त लाइनमा बसेर हाल्नुभयो 10,000 मत कसैलाई पनि हाल्दिनँ भन्नेमा आयो, त्यो त खेरा मात्रै गयो नि त। तर त्यो पनि
तर मसँग त्यो अधिकार, तपाईँ त मानव अधिकारकर्मी हो नि, मसँग त्यो अधिकार छ नि।
होइन, म पनि भन्दैछु
कृष्ण पहाडी अर्को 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 यतिजना उम्मेदवारहरू छन्, यी चारैजना पाँचैजना उम्मेदवारबाट मेरो अभिमतको चाहिँ प्रतिनिधित्व हुँदैन, सो म उनीहरूलाई मन पराउन, it's my NOTA.
त्यसैले त्यो बहसमा छ नि त, त्यसमा पनि जान सक्छ। यो बहसमा छ, मैले भनेको म यसको विरुद्धमा पनि छुइनँ, समर्थनमा पनि छुइनँ। अहिले यो अभ्यासको क्रममा हामीले हेर्दै जानुपर्छ। अब यहाँ फर्केर आउनुहोस्, दुई दलीय भन्नुहुन्छ नि तपाईँ, कहाँ दल त थुप्रै छन् नि, राष्ट्रिय दल मात्रै कतिवटा बन्छन् भने मेरो विचारमा कम्तीमा 5, बढीमा 8 भन्दा बढी अब राष्ट्रिय दल बन्दैनन्। राष्ट्रिय दल बन्न 3,
अब त प्रादेशिक दल पनि बन्ने भयो नि कृष्णजी, 1.5% चाहिँ मत ल्यायो भने त्यहाँ चाहिँ पाइन्छ
अब राष्ट्रिय दलमा हजुर 3% मत र चाहिँ एउटा सिट प्रत्यक्षतर्फ जित्नुपर्ने बाध्यता छ, मतलब अनिवार्य प्रावधान छ अघि।
बाध्यता। संसद दल गठन गर्न फेरि दुईजना सांसद चाहिन्छ।
हजुर, अब तपाईँको यहाँनिर प्रश्न के उठ्छ भने नि, यसले राजनीतिक पार्टी त पार्टी नै रहिरहन्छ नि, राष्ट्रिय दलको मान्यता पो पाउँदैन त। संसदमा भए पनि नभए पनि उसले पाएको मत त पछि वृद्धि गर्ने उसले अवसर त पाउँछ नि त। ऊ अझ जनताका एजेन्डा लिएर खरो भएर उत्रिनुपर्छ। त्यसैले मेरो भनाइ एउटै मात्रै हो, जे निकास दिनुपर्छ संसदले दिनुपर्छ, त्यो संसद शुद्ध हुनुपर्छ, त्यो संसदले जनताको हितमा काम गर्नुपर्छ।
अर्को चाहिँ यो चुनाव असाध्यै महँगो भयो। मैले एकजना ठुलै पार्टीको ठुलै नेतालाई सोधेको, जो अहिले चुनावी मैदानमा हुनुहुन्न, मैले उहाँलाई अन्तर्वार्ताकै क्रममा प्रत्यक्ष सोधेँ, तपाईँ चुनावमा किन नउठ्नु भएको, टिकट नपाएर त होइन होला नि भने। उहाँले भन्नुभयो टिकट बाँड्ने निकायमा त मै थिएँ, म ठेकेदार पनि होइन, मसँग स्थानीय तहको चुनाव लड्ने एउटा साथीलाई सोधेँ 1 करोड खर्च भयो भन्नुभयो, त्यो ठुलो रकम मसँग छैन, त्यसकारण मैले टिकट लिइनँ।
हेर्नुहोस्, यस्तो हो, टिकटमा उहाँहरूले के गर्नुभएको छ भने पहिला राजदूत पनि बेच्नुभयो कतिपयले पद चाहिँ अघि। पहिला चाहिँ उहाँहरूले सिटमा लिएर चाहिँ विभिन्न क्षेत्रका मान्छेहरूलाई करोडौँ रुपियाँ लिएर चाहिँ संसदमा पनि पुर्याउनु भयो। त्यो विगतको पाटो थियो, उत्साहित हुँदै जानुभयो। अब 5वटा 4वटा क्षेत्र छ यो ठाउँमा भने त्यो 4 क्षेत्रको खर्च तपाईँले बेहोर्नुपर्छ, तपाईँ पनि जित्ने गरी लड्नुहोस् भनेर करोडपति अरबपतिहरूलाई टिकट दुवै वर्षले दिएका छन्। अघि यो धनबादको कुरोको सबैभन्दा दुर्भाग्यपूर्ण पक्ष के हो भने यसले राजनीतिलाई विकृत बनाउँछ, लोकतन्त्रलाई विकृत बनाउँछ र त्यो धन त्यहीँबाट कोट्याएर उठाउने प्रयत्न भोलि हुन्छ।
बिहारी राजनीति भन्थ्यौँ, अब त बिहारले यताबाट सिक्नुपर्छ होला।
बिहार त धेरै शुद्धिकरणको मार्गमा गइसक्यो। दोस्रो पक्ष के छ भने कसैले त मोटरसाइकलै बाँडेका छन्, मैले नाम नभनिकन भनेको अघि। अब मूल्यको राजनीति चाहिँ नेपालमा रहेन, सत्ता केन्द्रित राजनीति रह्यो। जसरी पनि चुनाव जित्ने, जसरी पनि भन्ने सिद्धान्तले गर्दा त के हो भने यो धन हो कि योसँग धन छ, मापदण्ड यो भयो, यसलाई चेक गर्न सक्नु भएन भने
उम्मेदवार हुनका लागि उसको क्वालिफिकेसन।
पहिलो योग्यता त पैसावाल र पैसा दिन सक्ने, अरू उम्मेदवारलाई पनि पैसा दिन सक्ने।
एकदमै अन्तमा आइपुगेँ। तपाईँले अलिक समय अगाडि अब यो तपाईँलाई यो विषय अब शिथिल भइसक्यो भन्ने जवाब पनि तपाईँको मलाई त्यति धेरै आपत्ति हुने छैन। तपाईँले नेपाली सेनाको भूमिकालाई अलि बढी आपत्ति प्रकट गर्नुभएको थियो पछिल्लो पटक।
हेर्नुहोस्, सेनाको बारेमा मेरो मान्यता के छ भने सेना सेना जस्तै हुनुपर्छ। सेनाले बोल्दैन बाहिर, उहाँहरू वक्तव्य जारी गर्नुहुन्छ। सेनाले बोलेपछि त सिद्धि हो नि। अघि सेनाले प्रेस ल
तपाईँको त्यो अडान आज पनि जारी छ कि नेपाली सेना अहिले चुनावको सुरक्षामा खटिरहेछ? ठिकै छ।
होइन, राज्यका लोकतान्त्रिक विधिबाट सञ्चालन हुने कुरामा मलाई आपत्ति छैन। नेपाली सेनाको शिर निहुरिनु हुँदैन, म सदैव यो भन्छु। सेनाको शिर उच्चो राख्न के त भन्दा सेना र सिभिलियन र नागरिक र सेना बीच एउटा दूरी हुन्छ, एउटा सम्बन्ध हुन्छ। सेनाले रेडियो सञ्चालन गर्दैन। तपाईँ मरेर पत्रकारितामा चाहिँ पसिना बगाएर चाहिँ आफूलाई स्थापित गर्नुहुन्छ अनि राज्यको धनबाट सेनाले चाहिँ पत्रकारिता गरेर सञ्चालन, भोलि सैनिक पत्रकारिता भनौँ भने
तपाईँले त्यो नेपालका लागि भने हो, तर विश्वका विकसित देशमा पनि सेनाका रेडियो त छन्।
होइन होइन, तपाईँले ब्रिटिसको कुरा गर्नु भने ब्रिटिसले त बाहिर सेना राखेको छ, अमेरिकाले त बाहिर सेना राखेको छ। त्यो बाहिरका
मैले जुन देशका उदाहरण दिन खोजेको थिएँ तपाईँले भन्नुभयो
सुन्नुहोस्, बाहिरका सेनासम्म आफ्नो उनीहरू एकाङ्की जीवन व्यतीत गरिरहेका हुन्छन्। भारतमा मोदीजी चाहिँ उता उसमा जानुहुन्छ कि जानुहुन्न, चाहिँ हिमालय क्षेत्र चाहिँ कश्मीरको सिमानामा चाहिँ सियाचिन ग्लेसियरमा जानुहुन्छ कि जानुहुन्न, उत्साह बढाउनको लागि।
हिमाचलमा।
भनिसकेपछि के हुन्छ भने यी देशहरू, पश्चिमका देशहरू जसले बाहिर आफ्नो सेना राखेका छन्, तैनाथीमा गरेका छन्, उनीहरूसँग सन्देश पुर्याउन हो। त्यसको गलत उदाहरण दियो। त्यसले म आशावादी छु, 5-10 वर्षपछि सेनामा पढे लेखेका र संसारलाई भिन्न दृष्टिले हेर्ने जो नेतृत्वमा आउँछन् स्थिति फरक हुन्छ। तर उहाँहरू कहिलेकाहीँ हामीप्रति पूर्वाग्रही बन्नुहुन्छ, मलाई आपत्ति छैन।
ठिकै छ,
म एउटा सानो कुरा चाहिँ भनिहालौँ यसमा। म बुद्धको उदाहरण दिन चाहन्छु। हेर्नु, संसारमा आपत्ति हेर्नुहोस्, धेरै आरोपहरू लाग्यो। कृष्णलाई पनि सेमन्तक मणि चोरेको आरोप लाग्यो, बुद्धलाई कति आरोपहरू लागे, क्राइस्टलाई सुलीमै चढाइयो, प्रोफेट मोहम्मदलाई कति आरोपहरू लागे। तर बुद्धको बारेमा के छ भने एकजना उहाँ रिसाउनुहुन्न भनेपछि चाहिँ एकजना मान्छे चाहिँ होइन, जसको नामै नरिसाउने भन्ने थियो अरे, ती मान्छेले गएर चाहिँ बुद्धलाई गाली गर्न थाले अरे। भयानक गाली गर्न थालेपछि परिणाम के भयो भने गाली गलौज गर्न थालेपछि बुद्धले शान्त भएर अन्तिममा भन्नुभयो, तपाईँका कोही इष्टमित्र छन् भने भेट्न त जानुहुन्छ नि? जान्छु। जाँदा उपहार लानुहुन्छ? लान्छु। त्यो उपहार उहाँले लिनु भएन भने के गर्नुहुन्छ भने म फिर्ता लिएर आएर परिवारमा बाँड्छु भन्नुभयो अरे। तपाईँले मलाई उपहार दिएर आउनुभयो, गाली गलोज, जानुहोस् अब मैले लिन आफ्नै परिवारमा बाँड्नुहोस् भन्नुभयो अरे। मलाई पनि गाली गरिन्छ, म निन्दा पनि आजकल इन्जोय गर्न थालेको छु, तर मेरो निन्दा गर्ने नाममा मेरा 80 वर्ष नागेका परिवारका सदस्यलाई पनि गाली गरिन्छ सामाजिक सञ्जालहरूमा खुलेर, मलाई त केही फरक पर्दैन। त्यसैले म के अपेक्षा गर्छु भने सबै क्षेत्रहरूबाट वैचारिक सङ्घर्ष गरौँ, बहस गरौँ। मसँग बहस चाहिँ कोही पनि गर्दैन, तपाईँले बुझिहाल्नुभयो धेरैतिर सङ्केत अघि। बहस गरौँ एउटा सैद्धान्तिक धरातलमा मूल्य, मानवताको सर्वोत्तम हित नै जीवनको हरेक क्षेत्रमा प्रतिबिम्बित गरौँ। मेरो आग्रह त्यति मात्रै हो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
खरो प्रश्नमा आज हामीले केही नीतिगत कुरा, केही नेपाली राजनीतिमा देखिएका विसङ्गतिका कुरा, केही राजनीतिक दलहरूले अबका दिनमा ध्यान पुर्याउनु पर्ने कुरा, आम मतदाताले आफ्नो मत प्रयोग गर्दै गर्दा खालि यो एक भोट होइन, यो लोकतन्त्र संस्थागत गर्ने र जसरी राजनीतिभित्र अपराधीकरण पसेको छ त्यसबाट सङ्ल्याउने एउटा अचुक अस्त्र पनि हो। मेरो एक भोटले के हुन्छ र यो मतदाताले भन्नु हुँदैन। आफूले मत हाल्दाखेरिमा यो मुलुकको समृद्धिका लागि, नागरिक अधिकार रक्षाका लागि, युद्ध होइन शान्तिका लागि।
कसले भूमिका खेल्छ त्यसतर्फ आम मतदाताले ध्यान पुर्याउन्। आजको खरो प्रश्न यहीँ सकिन्छ। तपाईँ हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।